नमस्ते इटहरी। नमस्ते गर्दाखेरि हामी नेपालीको संस्कारमा हात माथि गरेर गर्नुपर्छ। नमस्ते इटहरी। अब हात माथि गरेर नमस्ते गरिसकेपछि सबैजनाले यसरी बजाउनु पनि पर्छ। तपाईहरूलाई म एउटा क्वेसन सोध्छु है त, यति छिटै चुनाव किन हुन लागेको? यति छिटै चुनाव किन हुन लागेको? नयाँ समयको माग, नयाँ शक्ति जागेको हो कि होइन? ल एकचोटि यो ग्राउन्डबाट सबैजनाले एकै स्वरमा जय घन्टी भनिदिनु होला। 1 2 3 गो। यो हो नि त जोस र जागर, होइन? अब म तपाईँहरूलाई एकछिन एकछिन केही कुराहरू गर्छु ल। यता माथि स्वर्गमा पनि बसेर हेरिरहनु भएको रहेछ त। ए स्वर्गवासी दाजु, टाउकोमा होइन आँखामा लाउनु चस्मा। झन्डा हल्लाउँदा जोसमा फुत्त झर्नुभयो भने त सकियो त बुढा। जे हुन्छ भोट हालेपछि मात्रै हुन्छ है फेरि। B for R for E for G for, अलि सुनिएन, यो धेरै सुनिन पर्थ्यो। G for V for V for। धन्यवाद। यो जोस र जाँगर सधैँभरि कायम रहोस् तपाईँहरूमा। अब तपाईँहरूलाई म एउटा सानो सायरी भन्न चाहन्छु है त, हुन्छ? म बोलेर तपाईँहरूलाई अल्छी त लागेको छैन नि? अल्छी लागेको छैन नि? आमा तिमी महान, वा वा चाहिँ कसले भन्ने हो? आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? यहाँ हो होइन, वा वा हो। ल फेरि एकचोटि है त। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो देश बनाउन किन गर्छौ ढिला? यो तिनचोटि वा वा नभन्नु न, बोका कराए जस्तो सुनियो। वा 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 भयो क्या। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउडोमा आउँदैन दारी, हो कि होइन? हो भने ताली चाहिँ कसले? लाल विक्रमजीले बजाउने हो? ताली बजाउने जिम्मा तपाईँहरूको हो। के भन्दैछौ? आउनुहुन्छ, आउँदै हुनुहुन्छ है। है गर्नु पर्यो नि, धैर्यता नै सबैभन्दा ठुलो शक्ति हो हामी नेपालीहरूको। अब केही समयको लागि मात्रै म तपाईँहरूको सामु अलिकति आएको छु है भन्नलाई आएको हुँ। म यहीँ नै रहनेछु। तपाईँहरूमा फेरि बिचबिचमा समय दिनुभयो भने आउने नै छु। हाम्रो देशको चर्चित गायक प्रकाश सपुतजी पनि आइसक्नु भएको छ। प्रकाश सपुतजीले पनि तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ। त्यसकारण धैर्य गरेर अनुशासित भएर बसिदिनु होला। इटहरीको यो सभा धैर्य र अनुशासित सभा हो भनेर देशैभरि हामीले फिजाउन आवश्यक छ।
श्यामलिङ्ग वाच खैजडियो तालाङ झ्यापैरो हाबा ख्याल ख्या आहा झ्यापैरो हाबा ख्याल ख्याल गौरा श्यामलिङ्ग वाच खैजडियो तालाङ झ्यापैरो हाबा ख्याल ख्या आहा झ्यापैरो हाबा ख्याल ख्याल गौरा श्यामलिङ्ग वाच खैजडियो तालाङ झ्यापैरो हाबा ख्याल ख्याल।
घन्टीमा भोट हाल्नुपर्छ। तपाईँहरू घन्टीमा भोट हाल्न तयार हो कि होइन? तपाईँहरू घन्टीमा भोट हाल्न तयार हो कि होइन? तपाईँहरूले भोट मात्रै हालेर हुँदैन। हाम्रो सुनसरी 4 नम्बर क्षेत्रमा ठेकेदारहरू घुम्न निस्किरहेका छन्, उहाँले भोट किन्न खोजिरहेका छन्। तर आजको दिनमा हाम्रो साथीहरूले भोट किन्ने मान्छेलाई धपाउन थालेका छन्। हाम्रो साथीहरूले परिवर्तनको सुरुवात गाउँबाटै गरेका छन्। र अन्तमा म इन्जिनियर मान्छे, धेरै बोल्दिनँ, काम गरेर देखाउँछु। मलाई काम गर्ने मौका दिनुहोस्। तपाईँहरूले अन्तमा घन्टीमा भोट हाल्नको लागि घर घर जान भन्छु। घन्टीमा, घन्टीमा, भोट केमा, भोट केमा, भोट केमा। पुनः तपाईँ सम्पूर्णजनाको उत्साहको लागि म दोस्रोलाई जोडेर नमन गर्न चाहन्छु। देशमा परिवर्तन हुन्छ, देशमा रोजगार सिर्जना हुन्छ, देशमा शिक्षामा राम्रो व्यवस्था हुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। जोरदार ताली, जोरदार ताली। अब आउँदै हुनुहुन्छ प्रकाश सपुत।
मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र।
यो देश हामी सबैको हो कि होइन हो? धेरै धन्यवाद छ। नमस्ते कोशी। सर्वप्रथम यो देश हामी सबैको हो र यो देश बनाउने जिम्मा हामी सबैको काँधमा छ भनेर त्यो एउटा जिम्मेवारी बोध गरेर यहाँ पाल्नुभएका सम्पूर्ण परिवर्तनको पक्षमा उभिनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार छ है। म वास्तवमै केही समय अगाडिदेखि अलिकति घर दैलो अथवा जिल्ला स्तरीयका गाउँ स्तरका कार्यक्रमहरूमा त सहभागी भएको थिएँ। मानिसहरूलाई धन्यवाद दिइरहेको थिएँ। म भोट माग्न हिँडेको होइन, म त खासमा धन्यवाद दिन हिँडेको, किनकि हामीले भोट माग्न जरुरी नै छैन। यो चुनावमा आफसे आफ तपाईँहरू जागिरहनु भएको छ, हो कि होइन भन्नुहोस् त? आफसे आफ परिवर्तनको पक्षमा उभिरहनु भएको छ, हामीले केही गर्नै परेको छैन। त्यसैले मैले धन्यवाद दिन केही गाउँहरू डुलेर, कोशी प्रदेशका गाउँहरू डुलेर उतैबाट यहाँ प्रवेश गरेको छु र पहिलोपटक यो यति ठुलो सभामा म उपस्थित भएको छु। र तपाईँहरू केही समय धन्यवादका केही गीतहरू प्रस्तुत गर्नेछु। तयार हो कोशी? यसपालि परिवर्तनको पक्षमा भोट दिन तयार हो? कहाँबाट सुरु गरौँ भनेदेखि मैले एउटा गीत गाएको थिएँ, देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाठो, तिम्रो मायाले मलाई पिर दियो। यो गीत यहाँहरूलाई सुनाउन चाहन्छु र भन्न चाहन्छु, अब यो देश टाठो बाठोको मात्रै रहेन है, अब यो देश हाम्रो पनि रह्यो है। अब यो देश राजनीति गरेर राजनीतिको आडमा आफ्नो गाउँटोलमा आफ्नो घरमा चाहिँ सबै कुराहरू राज्यको स्रोत साधन ल्याइ पुर्याउने तर जनताका निम्ति काम नगर्नेहरूको मात्र रहेन, यो देश हामी सबैको भयो है। अब देशका लागि हामी सबै आबद्ध भएका छौँ। पिर प्ले गरिदिनु होला, एउटा गीत सुनौ, त्यसपछि अलिकति रमाइलो पिर दियो हो तिम्रो मायाले मलाई पिर दियो। अब सुन्नुहोस् है। मुटु हो कमलो छाती ओइ कमलो कमलो छाती चिरदियो चिरदियो तिम्रो मायाले मलाई पिरदियो, ओ तिम्रो मायाले मलाई पिरदियो। ऐया ऐया ऐया, ल एकचोटि इटहरीको हल्ला सुनौँ त ल। Thank you, thank you so much. नमस्ते इटहरी। यसपालि अचम्मै भएको छ। मैले जीवनमा दुई चारवटा निर्वाचन देखेको छु, तर अहिलेको जस्तो माहौल कहिल्यै देखेको छैन। यसपालि अचम्मै भएको छ, यसपालि अचम्मै भएको छ। भोट हाल्नको लागि बम्बईबाट बाजुरा आएको छ एउटा बहादुर। भोट हाल्नको लागि चौकीदारी छोडेर बम्बईबाट बाजुरा आएको छ एउटा बहादुर। भोट हाल्ने रहरले आफ्नै छोराछोरीको रहर बिर्सिएको छ रियादबाट हिँडेको एउटा रनेले। भोट हाल्ने रहरले आफ्नै छोराछोरीको रहर बिर्सेको छ रियादबाट हिँडेको एउटा रनेले। पुरानै पार्टीमा लागेको भनेर घरभित्र पस्न नदिएपछि, पुरानै पार्टीमा बाउ लागेकोले घरभित्र पस्न नदिएपछि साथीको होस्टेलमा सुटकेस बिसाएर अभियानमा हिँडेको छ अस्ट्रेलियाबाट फर्केको बिस्ने। गएको ऋण पनि राम्रोसँग तिरिएको छैन, गएको ऋण पनि राम्रोसँग तिरिएको छैन, तर गएको 6 महिनामै छुट्टी आएको छ जापानबाट रतन भाइ। जीवनमा पहिलो पटक आफ्नो सेकलाई 10 दिनको छुट्टी मागेकी छिन् चुनमाया दिदीले र मनमा नै सोचेकी छिन्, अब मेरो छोरीले कुवेतमा कुचो लाउन नपरोस्। कुवेतबाट आउँदैछिन् चुनमाया दिदी भोट हाल्नको लागि। यसरी बम्बईबाट, यसरी कुवेतबाट, यसरी साउदीबाट, यसरी जापानबाट, यसरी अस्ट्रेलियाबाट फर्किनेहरूले बरु परिवारको लागि मिठाई किन्न बिर्सेका होलान्, तर आफ्नो सुटकेसमा रवि र बालेनको फोटो टाँस्न बिर्सेका छैनन्। र त्यो सुटकेसमा लेखिएको छ भोट फर चेन्ज। यसपालि अचम्मै भएको छ। मैले जीवनमा दुई चारवटा निर्वाचन देखेको छु, तर यस्तो माहौल यस अगाडि कहिल्यै देखेको थिएन। आदरणीय रवि दाई, बालेनजी, तपाईँहरू बाटोमा हिँड्दै गर्दा परबाट एउटा बुढी आमाले लौरो टेकेर मन्टो तन्काई तन्काई तपाईँलाई हेरिरहेकी छिन् र मनमा नै सोचिरहेकी छिन्, अब यिनीहरू आयो भने मेरो दमको दबाई पनि सस्तैमा मेरो नजिकैको हस्पिटलमा आउनेछ। एउटा बुढी आमाले सपना देखेकी छिन्। तपाईँहरू बाटोमा हात हल्लाउँदै हिँड्दै गर्दाखेरि परबाट एउटा बाजेले आफ्नो नातिलाई काँधमा राखेर कुर्कुच्चा उचाली उचाली देखाइरहेका छन्, हेर नाति, ऊ तिनीहरू सरकारमा आयो भने तेरो लागि कापी कलम आउनेछ, तेरो लागि ड्रेस आउनेछ, तैँले धेरै पढ्नेछस् अनि यो देश छोडेर जाने छैनस्। एउटा बुढो बाजेले आफ्नो नातिलाई तपाईँहरू बाटोमा हिँड्दै गरेको देखाइरहेका छन्। यसपालि अचम्मै भएको छ। हामी आउँदैछौँ भनेर जब तपाईँहरू आउनुभयो, मेरो भाइले पासपोर्टको फर्म क्यान्सल गरेको छ। यसपालि अचम्मै भएको छ। मेरो साथीले कोरियन भाषाको कक्षा हाँपेको छ। मेरो बहिनीले ब्युटिसियन भएर दुबई जान लागेकी थिए, अब यही देशमा पार्लर खोल्छु भनेर सटल खोल्दै हिँडेकी छ। त्यसकारण यसपालि अचम्मै भएको छ, किनकि लामो निराशापछि आशा जागेको छ अब देश बन्छ भनेर। किनकि कुनै स्टेजमा आफ्नो आमालाई साँची राखेर रवि दाईले भन्नुभएको छ, बालेनले देश बनाउँछ, अब आशा जागेको छ। र आशा लाग्दै लाग्दै पनि हामीलाई विश्वास छ, हामीलाई विश्वास छ रवि र बालेनले बोलेको कुरा झुट हुने छैन। हामीलाई विश्वास छ रवि र बालेनले बोलेको कुरा झुट हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, तर त्यहाँ गुट उपगुट हुने छैन। हामीलाई विश्वास छ रवि र बालेनले बोलेको कुरा झुट हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, त्यहाँ गुट उपगुट हुने छैन। बालेनको सरकार हुनेछ, त्यहाँ लुट हुने छैन। हामीलाई विश्वास छ तपाईँहरूले बोलेको कुरा झुट हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, त्यहाँ गुट उपगुट हुने छैन। बालेनको सरकार हुनेछ, त्यहाँ लुट हुने छैन। यदि पहिला जस्तै झुट गुट र लुट भयो भने भगवान कसम यसपालि कसैलाई छुट हुने छैन। त्यसैले यो एकपटकको लागि म घन्टी हो, तपाईँहरू घन्टी हो।
हामी सबै घन्टी हो, हो कि होइन भन्नुहोस् त? त्यसैले यो एकपटकका लागि हामी सबै घन्टी बजाउन आग्रह गर्दै घन्टी ठिनी ठिनी प्ले गरिदिनु होला रोहित भाइ फोनबाट। एकचोटि नाचौँ है त। यो एकपटकको लागि यो देशै घन्टी हो, हो कि होइन? हो। ल देखेर नि किन हो हिँड्ने, देश बनाउने मान्छेलाई नचिन्ने, घन्टी टिनी नि, घन्टी टिनी नि, देखेर नि नदेखिने, देश बनाउने मान्छेलाई नचिन्ने, घन्टी टिनी नि, घन्टी टिनी नि, घन्टी टिनी नि, नाच फिनी नि, ए नाच फिनी नि, नाच फिनी नि। ल हाम्रो अतिथिहरू पनि उम्मेदवारहरू पनि नाच्न मिल्छ है, तपाईँहरू पनि नाच्न मिल्छ। ल सबैले ल पछि ल ल अब एकछिन यस्तो मुठी पारौँ त, मुठी पार्ने, मुठी पार्ने, अब यस्तो घुमाउने, यस्तो घन्टी बजाउने, यस्तो सबैले। मनमा आशा भावना प्योर हो, अब हाम्रो देश बन्छ सियोर हो, घन्टी टिनी नि, ए घन्टी टिनी नि, प्योर हो, अब हाम्रो देश बन्छ सियोर हो, घन्टी टिनी नि, घन्टी टिनी नि, घन्टी टिनी नि, नाच फिनी नि, नाच फिनी सबैले, घन्टी टिनी नि, नाच फिनी नि, नाच फिनी नि, नाच फिनी नि, नाच फिनी नि। ल सबैले अब यस्तो हात माथि गर्ने, यस्तो गर्ने। अब पहिला दाहिने है, दाहिने है, सबैले मसँगै है त, मसँगै रेडी हो? ओके, यस्तो के हो, नेता हो कि कला? हाम्रो आशा नहोस् है निराशा, जनताको मनैमा रासपा, घन्टी टिनी नि, ए हाम्रो आशा नहोस् है नि, नाच फिनी नि, नाच फिनी नि, ए घन्टी के छ हो खबर? Thank you, thank you so much. भयो, पुग्यो? ओके, साथीहरूले चाहिँ बालेन बालेन भन्दै हुनुहुन्छ, अब एकैछिनमा आउँदै हुनुहुन्छ। उहाँ आउनुभन्दा अगाडि हाम्रो जेनजी जो जोसलाई सम्बोधन गर्दै एउटा गीत छ, उहाँ अब आइपुग्न लाग्यो। सो मैले एउटा गीत छ, आयो तेरो सर हो, सुनेन सुनेन, आयो तेरो सर हो। अब यो चाहिँ कसलाई भनेको हो भने भ्रष्टाचारलाई भनेको हो, कुशासनलाई भनेको हो है त। आयो तेरो सर हो। ट्र्याक प्लिज गरिदिनु होला, ब्याटलको गीत। रवि दाई एन्ड बालेनजी here, एकचोटि जोरदार ताली, आयो तेरो सर हो। Go battle.
बजाउने हो, भेटियो हाम्रो घन्टी। आमा बुवा दाजुभाइ अङ्कल अनि आन्टी, यसपालि सबले बजाउने हो, भेट भयो हाम्रो घन्टी। आयो तेरो स्वर, Everybody, आयो तेरो स्वर। Thank you, thank you so much. यहाँहरू धेरै बेर पर्खिसक्नु भएको छ बालेनजी र सभापतिज्यूको, वरिष्ठज्यू र सभापतिज्यूको सम्बोधन सुन्नलाई। सो मैले धेरै समय लिइनँ। Thank you so much. यसपालि हामी सबै परिवर्तनको पक्षमा हो कि होइन? हो।
प्रवेश गर्ने उज्यालो नेपाल पार्टीका इनरुवा अध्यक्ष रामचन्द्र मेहताज्यू, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभएको छ। साथै उज्यालो नेपाल पार्टीका सचिव महेन्द्र यादव, उज्यालो नेपाल पार्टीका सचिव बच्चालाल यादव, उज्यालो नेपाल पार्टीकै सदस्य बच्चालाल बुधलाल गया, मोहम्मद जवाहर अन्सारी, अवध नारायण यादव लगायत रामचरण मेहता, तफेजुल अन्सुरी, अशोक मेहता, कामेश्वर मेहता, जगमाया मेहता, देवनन्दन मेहता, जुगेश्वर मेहता, गङ्गा मेहता, रामधारी मेहता, मधुनारायण मेहता, पन्नालाल मेहता, शिवकुमार मेहता, जुगेश्वर यादव उहाँ गढीबाट हुनुहुन्छ, राजाराम पण्डित, रामदेव मेहता, सोनाई मेहता, रमाशङ्कर शाह र कुस्मी उराउ नरसिंह गाउँपालिकाबाट यी महानुभावहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँहरू सबैको लागि एक मुष्ट एक जोरदार तालीले राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गरौँ। जय घन्टे, जय घन्टे।